ओम शान्ति। प्यारे बाबाको आजको महावाणी रहेको छ 2080 असोज 5 गते शुक्रबार, तदनुसार 22/9/2023 को प्यारे बाबाले आज सारमा बताउनु भएको छ। मीठे बच्चे, पदको आधार पढाइ हो, पढेर फेरि पढाउनु छ, गल्ली गल्लीमा गएर बाबाको परिचय दिनु छ। पदको आधार पढाइ हो, पढेर फेरि पढाउनु छ, गल्ली गल्लीमा गएर बाबाको परिचय दिनु छ। प्रश्न छ आज, तिमी बच्चाहरू कुन इच्छाबाट पर रहेर सेवामा लागिरहनु पर्छ? सेवामा लाग्नको लागि इच्छाबाट पर भन्नुहुन्छ बाबा, यस्तो कुन चाहिँ इच्छाबाट पर रहेर हामी सेवामा लागिरहनुपर्छ? उत्तरमा बाबाले बताउनु भएको छ। हामी ध्यानले सुन्नेछौँ बाबाको आजको महावाणीलाई। तिमी रहमदिल बच्चा हौ, तिमीले कसैसँग पैसा लिने इच्छा राख्नु हुँदैन। यस इच्छाबाट पर रहेर दान गर्ने र अरूलाई आफू समान बनाउने सेवामा लागिरहनु छ। बुद्धिमा रहोस्, जसको तकदिरमा छ उसले बीज अवश्य रोप्छ। यदि कसैले वाचा वा कर्मणाबाट सेवा गर्न सक्दैनन् भने धनबाट पनि सहयोगी बन्छन्। गरिब बच्चाहरूले त मुठी चामल दिएर महल लिन्छन्। बाबा बताउनुहुन्छ, हामी रहमदिल बाबाका रहमदिल बच्चा हौँ, त्यसैले कसैसँग पनि पैसा लिने इच्छा हामी बच्चाहरूमा हुनु हुँदैन। यस इच्छाबाट पर रहेर ज्ञानको दान गर्ने, शक्तिहरूको दान गर्ने र अरूलाई आफू समान बनाउने सेवामा लागिरहनुपर्छ। र हाम्रो बुद्धिमा सदैव यही रहिरहोस्, जसको तकदिरमा छ उसले बीज अवश्य रोप्छ। यदि कसैले वाचा वा कर्मणाबाट सेवा गर्न सक्दैनन् भने धनबाट पनि सहयोगी बन्छन्। गरिब बच्चाहरूले त मुठी चामल दिएर आफ्नो महल लिन्छन्। त्यस हिसाबले यस प्रकारले हामीले कसैसँग पनि कुनै केही लिने इच्छा राख्नु हुँदैन। जसको जसको तकदिरमा छ उहाँहरूले आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो भाग्य बनाइरहनुहुन्छ। आजको कति सुन्दर कुरा प्यारे बाबाले आज बताउनु भयो हामीलाई निश्चिन्त बनाउनको लागि। कहिलेकाहीँ हामी बच्चाहरूमा इच्छा उत्पन्न हुन्छ, बाबा यस्तो भइदियोस्, यस्तो भएन, यहाँ यस्तो भएन, सङ्कल्पहरूको तुफान बच्चाहरूको बुद्धिमा आउन सक्छ। बाबाले बताउनु भयो, जुन बच्चाको भाग्य जुन समयमा बन्नु छ त्यही समयमा तकदिर खुल्छ, सेवाको बाटो सेवा सुरु हुन्छ। त्यसैले इच्छा नराखिकन केवल दिने सेवा, दान गर्ने सेवा तिमी बच्चाहरूले गरिराख। गीत छ आज प्रीतम आन मेलो। प्रियतमाहरूको लागि एउटै पुकार काफी छ। अब यो कसले पुकार्यो र कसलाई, यो त केवल तिमी बच्चाहरूलाई नै थाहा छ, किनकि तिमीले बाबाद्वारा बाबालाई चिनेका छौ। फादर सोज सन, फेरि सन सोज फादर। पहिला प्रत्यक्षता पिताको प्रत्यक्षता बच्चाद्वारा, बच्चाको प्रत्यक्षता पिताद्वारा। बाबा बताउनुहुन्छ यस्तो नियम छ। अहिले प्रियतमाहरू सबैले प्रियतमलाई पुकार्छन्। गीत त कृष्णको लागि गायन गरिएको हो। प्रियतम आन मिलो भनेर जुन गायन छ कृष्णको लागि नै भक्ति मार्गमा गरिएको हो। सबैको कृष्णसँग प्रीत त छ नै। कृष्णका भक्तहरूले सम्झन्छन् कृष्णले राजयोग सिकाएका थिए। वास्तवमा प्रियतम सबैका एउटै हुनुहुन्छ। सबै पतितहरूलाई पावन बनाउने एउटै हुनुहुन्छ। निराकारलाई नै याद गर्छन्, तर परमपिता परमात्मालाई फेरि पनि यथार्थ रीतिले जान्दैनन्। निराकारको यथार्थ अर्थ के हो त्यो जान्दैनन्। बाबाले सम्झाउनु भएको छ, वास्तवमा राम एउटै हुनुहुन्छ। हे प्रभु, हे ईश्वर, ओ गड, एकलाई नै पुकार्छन्। कुनै शरीरधारी मनुष्य वा देवतालाई पुकार्दैनन्। बुद्धि निराकारतर्फ जान्छ।
परमपिता सबैका एउटै हुनुहुन्छ, सम्झन्छन् पनि हामी भाइ भाइ हौँ, तर आत्माहरूको रूपमा छौँ। हुन त हरेक आआफ्ना धर्मका छन्, आफ्नै धर्मका भाइ बहिनी पनि लडिरहन्छन्। जब सबै दुखी हुन्छन् अनि बाबा भन्नुहुन्छ, मलाई याद गर, किनकि सर्वको पतित पावन म नै हुँ। प्रियतम त सबै प्रियतमाहरूको एउटै हुनुहुन्छ। प्रियतमाले प्रियतमलाई याद गर्छन्, प्रियतमाहरूले याद गर्छन्, प्रियतम आएर मिल्नुहोस्। आत्माले याद गरिरहेको छ, आत्माले बोलाउँछ। बोलाउने त आत्माले हो नि, शरीरले त होइन। जीव आत्माले जीव आत्मासँग कुरा गर्छ। दुनियाँमा मनुष्य त देह अभिमानी भएका हुनाले आफूलाई शरीर सम्झन्छन्। तिमी बच्चाहरूले यो पक्कासँग सम्झनु छ, जीवको आत्माले बोलाउँछ, आत्माले प्यार गर्छ, शरीरले शरीरसँग प्यार गर्दैन। आत्माले शरीर धारण गर्छ। यस समयको प्यार पनि अशुद्ध छ। देवी देवताहरूको प्यार त धेरै शुद्ध हुन्छ। मनुष्यले सम्झन्छन् प्यार विकारको लागि नै हुन्छ। सतयुगमा पनि त प्यार हुन्छ, तर त्यहाँ कुनै विकार हुँदैन। बाबाले तिमी बच्चाहरूलाई 21 जन्मको लागि यी विकारबाट बचाउनुहुन्छ। तिमीले यो कुरा कसैलाई बसेर सम्झायो भने सुनेर धेरै खुसी हुन्छन्। तिमीले भन्छौ, बाबा सेवा हुँदैन, तर सेवाका तरिका त धेरै बताउँछु। अब दसैँ आउँदैछ, देवीहरूको पूजा पनि सबै ठाउँमा हुन्छ, त्यसैले त्यहाँ पनि गएर सम्झाउनुपर्छ, बाबाको परिचय दिनुपर्छ। उहाँ हुनुहुन्छ परमपिता परमात्मा निराकार बाबा। हामी आत्माहरू पनि मूल वतनमा रहन्छौँ। वतन घरलाई पनि भनिन्छ, आत्माको घर जसलाई वतन भनेर भनिन्छ। हामी आत्माहरूको पिता पनि त्यहाँ परमधाममा निवास गर्नुहुन्छ। बाबाले बच्चाहरूलाई पठाइदिनुहुन्छ। यो पनि ड्रामा अनुसार स्वतः चलिरहन्छ। उहाँलाई पनि आफ्नो समयमा आउनुपर्छ। एक बाबा हुनुहुन्छ, बाँकी सबै हुन् आत्माहरू। यो हो मनुष्य सृष्टि। सतयुगमा दैवी गुण भएका मनुष्य लक्ष्मी नारायण थिए, तर कुनै 8-10 हात भएका मानिस हुँदैनन्। यी कहाँबाट आए? जहाँ पूजा हुन्छ त्यहाँ तिमीले अन्जान भएर सोध्नुपर्छ, यो के हो? रुद्र यज्ञ पनि धेरै हुन्छन्। धनवान मानिसहरूले यज्ञ आदि धेरै गराइरहन्छन्। तिमी कहीँ पनि विचरण गर्न सक्छौ। तिमी रमता योगी हौ। जो जुन जुन देशमा रहन्छन् त्यहाँ सेवा गर्न सक्छन्। यी को हुन् जसको पूजा हुन्छ, के गरेर गएका थिए, कसका सन्तान हुन्, यस प्रकारबाट सोध्नुपर्छ। फेरि सम्झाउनुपर्छ, किनकि तिमीले सबैको कल्याण गर्नु छ, दयालु बन्नुपर्छ। यत्तिकै पैसा बर्बाद गरिरहन्छन्। प्यारे बाबा बताउँदै हुनुहुन्छ, बच्चाहरूको लागि त सेवा धेरै छ, अब दसैँ आउँदैछ। समयअनुसार चाडपर्व अनुसार बाबाले त्यही किसिमको सम्झानी हामी बच्चाहरूलाई दिइरहनुहुन्छ। दसैँ आउँदैछ, त्यसमा सम्झाउनुपर्छ रावणलाई किन जलाउँछन्, रावणको राज्य कहिलेदेखि कहिलेसम्म चल्यो, फेरि विष्णुको राज्य कति समय चल्यो, यो हो ब्रह्माको दिन, त्यो हो ब्रह्माको रात। सरकारलाई गएर सम्झाउनुपर्छ। अवश्य अहिले रावण राज्य छ नि, त्यो हो विष्णु सम्प्रदाय अथवा दैवी सम्प्रदाय, यो हो आसुरी सम्प्रदाय। ठुला बडालाई गएर सम्झाउनुपर्छ, चित्र लिएर जानुपर्छ, कोसिस गर्नुपर्छ यस्तो बाँड लागोस् जसबाट नाम प्रसिद्ध हुन सकोस्। बनारसमा धेरै ठुला ठुला पदवी मिल्छन् सरस्वती आदिका। अब सरस्वती त हुन् जगदम्बा, सबैले जगत अम्बालाई मान्छन्, जगतलाई रचना गर्नेवाली। त्यसैले अवश्य पिता पनि त छन् होला। जगत पिता ब्रह्मा एवं जगदम्बा सरस्वती भन्छन् नि। सरस्वती पनि ब्रह्माकी बच्ची हुन्, ब्रह्माकी मुख वंशावली हुन्। ब्रह्मालाई फेरि रचना गर्नेवाला को हुनुहुन्छ? गायन गरिन्छ शिव परमात्माय नमः, ती भए देवताय नमः। त्यसैले देवताहरूको रचयिता उहाँ शिव परमात्मा हुनुभयो। उहाँबाट वर्षा प्राप्त भएको होला। त्यसैले तिमी बच्चाहरू सम्झाउनको लागि निस्किनु पर्यो नि। जो जो राम्रोसँग समझदार छन्, जो जो राम्रो समझदार छन् उनीहरूले सेवा गर्नुपर्छ। बाबा त गल्ली गल्लीमा जानुहुन्न, यो बच्चाहरूको काम हो। सेवा गरेनन् भने सम्झाउनुहुन्छ, सेवाधारी होइनन्। बच्चाहरूबाट सेवा भएन भने बाबा सम्झनुहुन्छ यी मेरा सेवाधारी बच्चाहरू होइनन्। त्यसैले पद पनि त्यस्तै पाउँछन्। बन्न त बच्चा बनेका छन्, तर पढाइमा सारा निर्भर हुन्छ। जसले धेरै पढ्छन् उनीहरूले उच्च पद पाउँछन्। पढे लेखेकाका अगाडि अनपढले भारी बोक्छन्। पुरुषार्थ उच्च पद पाउनको लागि गर्नुपर्छ। शिव बाबाले सम्मुख बसेर यो सम्झाइरहनु भएको छ। बाहिरका बच्चाहरूले पनि सम्झन्छन् शिव बाबाले मधुवनमा मुरली चलाइरहनु भएको होला। मुरली आएन भने बच्चाहरू हैरान हुन्छन्, सोध्छन् शिव बाबाको मुरली किन आएन? किनकि शिव बाबाको मुरलीबाट नै त हाम्रो जन्म हिरा जस्तो बन्छ। यदि यो मुरली हुँदैन थियो भने हामीमा परिवर्तन, हामीमा समझ कहाँबाट आउँथ्यो? त्यसैले हिरा जस्तो बनाउने आधार भनेकै प्यारे बाबाको मुरली हो। त्यसैले बाबा बताउनुहुन्छ मुरली त दिनहुँ सुन्नुपर्छ। सातै दिनको मुरली पनि यदि कसैको पासमा जाओस्, उसले बसेर पढ्यो भने कति खुसी मिल्छ होला। पढ्नु अवश्य पर्छ। कोही पनि लुला लङ्गडा लाटाले यो पढ्न सक्छन्। जस्तो सुकै ज्वरोमा बिमारीमा पनि मुरली अवश्य पढ्नुपर्छ। यति महत्त्व, यति लगन र प्यार हामी बच्चाको प्यारे बाबाको मुरलीमा हुनुपर्छ। बाबाले बताउनुभयो जस्तो सुकै अवस्था होस्, लुला लङ्गडा बोल्न नसक्ने या जस्तो सुकै बिमारी या ज्वरोको समयमा पनि मुरली अवश्य पढ्नुपर्छ, किनकि हामीलाई ताकत नै मिल्छ बाबाको मुरलीबाट। तिमीले केवल भन, तिम्रा दुईटा पिता हुनुहुन्छ जसलाई वर्षा लिनु छ। उसले त्यसै समयमा यी दुई शब्दहरूबाट पनि सम्झन्छ। यो ज्ञान नै यस्तै सहज छ। बाबालाई याद गर्नाले सारा चक्र बुद्धिमा आउँछ। जति बुद्धिमा चक्र घुमाउँछौ त्यति चक्रवर्ती राजा बन्छौ। बाबा भन्नुहुन्छ जो मेरा भक्त छन् अथवा लक्ष्मीनारायण आदिलाई मान्नेहरू छन् उनलाई सम्झाऊ, तपाई नै देवी देवता हुनुहुन्थ्यो। 84को चक्र लगाउनु भयो, अब फेरि देवता बन्नुहोस्। यी बाबा पनि लक्ष्मीनारायणका भक्त थिए नि। पुजारीबाट फेरि पूज्य बन्छन्। लक्ष्मीनारायण पूज्य हुन् नि। तिमी लक्ष्मीनारायणको मन्दिरमा जान्छौ, भन्छौ हिजो यिनको पूजा गर्थ्यौँ, आज हामी त्यही बनिरहेका छौँ। सम्झाउन त धेरै सहज छ। तिमी बच्चाहरू दयालु बन्नु छ। जसलाई सेवाको शोक हुन्छ उसले सिकाउने ब्राह्मणीको साथ पक्रिन्छन् अनि भन्छ हामीलाई बसेर सम्झाउनुहोस्। तिमीले खान्छौ, कहाँबाट खान्छौ हामी? बाबा याद दिलाउनुहुन्छ, तिमीले खान्छौ शिव बाबाको भण्डारबाट। त्यसैले शिव बाबाको सेवा गर्नु पर्यो नि। सबैले शिव बाबाको भण्डारीमा राख्छन्, सम्झन्छन् हामीले शिव बाबाको भण्डारीबाट खान्छौँ। त्यसैले मन वचन कर्मबाट सेवा गर्नुपर्छ। यहाँ तिमीलाई कति आनन्द आउँछ, यो आनन्द घरमा आउन सक्दैन। मनसा सेवा पनि गर्नु छ, याद गर्नु छ, पवित्र बन्नु छ, शङ्ख ध्वनि पनि गर्नु छ, कर्मना कुनै पनि यज्ञ सेवा गर्नु छ। सुरुमा मम्मा बाबाले पनि भाँडा माझ्नुहुन्थ्यो, गोबरका गोइठा बनाउनुहुन्थ्यो, देह अभिमान तोड्नको लागि सबै गर्नुहुन्थ्यो। अहिले फेरि धेरैमा दिन प्रतिदिन देह अभिमान बढ्दै गइरहेको छ। यज्ञको खाएपछि सेवा पनि त गर्नुपर्छ। बाबाको याद गर्नाले विकर्म विनाश हुन्छ। सर्वव्यापी भन्नाले विकर्म विनाश कसरी हुन्छ? सर्वव्यापी भन्नाले त बुद्धिको योग लाग्न सक्दैन। त्यसैले यो सेवा सबैले गर्नु छ, दान दिनु छ। त्यो सेवा छैन भने स्थूल सेवा गर, त्यो पनि गर्न सक्दैन भने धनको सेवा गर, त्यो पनि सेवा हुन्छ। बीज रोपियो भने त्यसको फल निस्कन्छ। यहाँ चामल कनिका दिनाले महल मिल्छ। कसैलाई पनि बीज रोप्नु भन्नु छैन, तकदिरमा छैन भने कहिले पनि बुद्धिमा आउँदैन। धनवान छ भने 5 लाखको पनि बिमा गर्छ, गरिब भए 500 को बिमा गर्नेछ। यहाँ फेरि गरिबले सबैभन्दा बढी बिमा गर्छन्। गरिबको चामल मुठी पनि धनवानको धनको बराबर हुन्छ। बाबाले कसरी हिसाब गर्नुहुन्छ, बच्चाहरूलाई कसरी हिम्मत र हौसला दिनुहुन्छ। गरिबको चामल मुठी बराबर धनवानको धन हुन्छ। मम्माले हेर के बिमा गरिन्, हेर तन मनबाट कति सेवा गरिन्। धेरै धन दिनेलाई पनि यति उच्च पद प्राप्त हुन सक्दैन जति उनलाई प्राप्त हुन्छ। प्यारे बाबाले दसैँको नजिक नजिक दुर्गे भवानी जगदम्बा मम्मालाई पनि याद गर्नुभयो र मम्माको जुन पद छ, जुन पद अरू कसैले पनि प्राप्त गर्न सक्दैन। तिमी हौ नरबाट नारायण बन्नेवाला, यो ज्ञान हो नै र सो राज्य योग हरेकको बुद्धिले बुझ्न सक्छ। हामीले मम्मा बाबालाई अनुसरण गरेका छौँ, पुरुषार्थ गर्नुपर्छ नि। उहाँ ज्ञान सागर त गल्ली गल्लीमा जानुहुन्न, न बाबाले सार्वजनिक रूपमा भाषण गर्न सक्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले त बच्चाहरूको सामुन्ने बसेर भाषण गर्छु, म सबैको पिता हुँ, तिमी माताहरू कुमारीहरू हौ, तिमीहरूले गएर भाषण गर्नु छ। फेरि पनि तिमी बीके हौ। अहिले जगदम्बाको कति ठूलो मेला लाग्छ, केही त सेवा गरेर गएकी छन् नि। तिमीले बताउन सक्छौ, त्यहाँ धेरै सेवा गर्न सक्छौ। सेवाधारी बच्चाहरूले आफै सेवा गरिरहन्छन्, जसले आफै सेवा गर्छन् ती देवता। बाबा बताउनुहुन्छ, बिहान जाऊ, रातमा फर्केर आऊ, सेवा गर्ने हिम्मत चाहिन्छ। धेरै राम्रा राम्रा बच्चाहरू छन्, तर कुनै न कुनै बन्धनमा छन्। रुद्र ज्ञान यज्ञमा अबलाहरूमाथि अनेक प्रकारका विघ्न पर्छन्। यथार्थमा देखिरहेका छौ। त्यसैले बाबाबाट यदि वर्षा लिने हो भने सेवामा तत्पर रहनु छ, श्रीमतमा चल हो। लौकिक मातापिता आदि भएमा उनको सेवा पनि गर्नु छ, साथसाथै यो सेवा पनि गर्नु छ। मुम्बईमा पनि अम्बाका मन्दिरमा धेरै जान्छन्, त्यहाँ पनि गएर सेवा गर्न सक्छौ। हो, जसले यस्तो सेवा गर्छ उसलाई सरकारले पनि शरीर निर्वाहको लागि केही सुविधा दिनको लागि तयार हुन्छ। यदि कोही पनि सम्झनेवाला छैन भने पनि मेहनत गर, कोही न कोही निस्कन्छ। सर्जन धेरै चाहिन्छन्। तिमी हौ अन्धाको लट्ठी, तिमी बच्चाहरूको लागि त धेरै सेवा छ। तिमीलाई कसैसँग पैसा आदि लिने इच्छा हुँदैन, तिमी त दयालु बन्नु छ। रहमदिल बाबाका बच्चाहरू पनि रहमदिल, जसले धेरैलाई मार्ग बताउँछ उसले पद पनि उच्च पाउँछ। सुन्न त धेरै सुन्छौ हैन, यहाँबाट गएपछि फेरि भुल्छन्, नम्बरवार धारणा गर्छन्। यसमा धेरै राम्रो मेहनत गर्नुपर्छ। 21 जन्मको लागि राज्य भाग्य मिल्छ, सानो कुरा कहाँ हो र? काङ्ग्रेसीहरूले पनि भन्छन् आराम हराम हो। लौकिकमा पनि भनिन्छ। बाबा बताउनुहुन्छ आराम माना हराम हो। बाबा पनि भन्नुहुन्छ निन्द्रा जित बन, रातमा पनि कमाई गर। यस्तो किसिमको कमाई जो हामी रातमा पनि गर्न सक्छौँ। कसैले शरीर छोड्यो भने सम्झिन्छ ड्रामामा उसको यति नै पार्ट थियो। अनन्य महारथी बच्चाहरू जो हुन्छन् ती आउँछन् परकाय प्रवेश दादीजी जसरी। कसैले त धेरै आँसु खसाल्छन्, पछुताउँछन्, हामीले सेवा गरेनौँ, बाबाले भनेको मानेनौँ, यस्ता यस्ता विभिन्न प्रकारका हुन्छन्। बाबाले उदाहरण दिनुभयो, आत्मालाई जब आह्वान गरिन्छ भने उनीहरू पनि आउँछन्। जस्तो कि बाबाले इक्जाम्पल दिनुभयो, जो जो महारथी दादीहरू जसरी दादी परतनमा प्रवेश गर्नुहुन्छ त्यस्तै प्रकारले आत्माहरू पनि आउँछन् र सम्झन्छन्, यदि सेवा गरेका छैनन् भने पछुताउँछन्, मैले बाबाले भनेको मानिनँ, यस्ता प्रकारको पश्चाताप हुन्छ आत्मालाई। बाबाले साक्षात्कार गराउनुहुन्छ, तिमीलाई कति भन्थे सेवा गरेर आफू समान बनाऊ, तिमीले केही गरेनौ, फेरि रुन्छौ।
धर्मराजको अगाडि पनि रुन्छन्, मार खान्छन्, परीक्षा भयो, रिजल्ट निस्कियो, फेरि रोएर के फाइदा हुन्छ र? अन्त्यमा नतिजा आइसकेपछि रोएर के फाइदा हुन्छ र? प्यारे बाबा हामी बच्चाहरूलाई अगाडिदेखि नै सावधान गराउँदै हुनुहुन्छ। अहिले प्रियतम आउनु भएको छ, प्रियतमाहरूलाई लिएर जान भन्नुहुन्छ। आयो भने मैले तिमीलाई विश्वकी महारानी बनाउँछु। जसले पुरुषार्थ गर्छ उही बन्छ। ताराहरूमा पनि नम्बरवार हुन्छन् नि, कोही त धेरै चम्कन्छन्। तिमीले पुरुषार्थ गरिरहेका छौ, माथि तिम्रो अन्तिमको सम्पूर्ण अवस्थाको रिजल्टको यादगार छ। अहिले त ग्रहण लागेको छ नि हैन? चल्दा चल्दै ग्रहचारी बस्छ, त्यसपछि तुफानबाट निस्कन सक्दैनन्। ग्रहण लाग्यो कि गिर्यो। ग्रहण धेरैले लाग्छ। ग्रहचारीले मातापिता ब्रह्मा सरस्वतीलाई पनि भुलाइदिन्छन्। सम्पूर्ण त कोही पनि बनेको छैन। माया पनि बलवान भन्दा बलवान भएर लड्छ। यो समयमा पावन सम्पूर्ण कोही पनि बनिसकेका छैनन्। त्यसैले हरेकको लडाईँ मायासँग नै छ। बलवान भएर जति हामी बलवान बन्दै जान्छौँ त्यति नै माया पनि शक्तिशाली भएर लडि नै रहन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यो थियो प्यारे बाबाको आजको महावाणी हामीले सुन्यौँ। धारणाको लागि मुख्य सारमा 1 नम्बरमा बाबाले बताउनु भएको छ, रमता योगी बनेर सेवा गर्नु छ। मन, वचन, कर्मणा कुनै पनि प्रकारको सेवामा व्यस्त अवश्य रहनु छ। मन, वचन, कर्मणा कुनै पनि प्रकारको सेवामा व्यस्त अवश्य रहनु छ। 2 नम्बर, रातमा जागेर कमाई गर, निन्द्राजित बन, मुरली जस्तो सुकै परिस्थितिमा पनि अवश्य पढ्नु छ। बाबा बताउनुहुन्छ कमाई गर्नको लागि उत्तम समय रातको समय हो। जागेर पनि धेरै कमाई गर्न सक्छौ। निन्द्राजित बन, जस्तो सुकै अवस्थामा पनि बाबाको मुरलीलाई छोड्नु हुँदैन, मुरली जरुर पढ्नु छ। वरदान छ आजको, अल्पकालको संस्कारलाई अनादि संस्कारले परिवर्तन गर्ने वरदानी महादानी भव। अल्पकालको संस्कार जसले नचाहेर पनि बोली र कर्म गराइरहन्छ, त्यसैले भन्छौ मेरो भाव थिएन, मेरो लक्ष्य थिएन, तर हुन गयो। कतिले भन्छन् मैले क्रोध गरेको होइन, तर मेरो बोल्ने संस्कार नै यस्तै छ। यी अल्पकालका संस्कारले पनि बाध्य बनाइदिन्छ। आधा समयमा आएर उत्पन्न भएका संस्कारहरूले पनि हामीलाई बाँधिदिन्छ र बाध्य बनाउँछ। त्यसैले बाबा बताउनुहुन्छ अब यी संस्कारहरूलाई अनादि संस्कारहरूले परिवर्तन गर। आत्माको अनादि मौलिक ओरिजिनल संस्कार हो सदा सम्पन्न, सदा वरदानी र महादानी। यो नै आत्माको अनादि संस्कार हो, सदा सम्पन्न, सदा वरदानी र सदा महादानी। यी अनादि संस्कारद्वारा बीचमा आएको अल्पकालको संस्कारलाई परिवर्तन गर्नेवाला वरदानी र महादानीको वरदान प्यारे बाबाले आज हामीलाई दिनुभयो। स्लोगन छ आज, परिस्थिति रूपी पहाडलाई उड्ती कलाको पुरुषार्थद्वारा पार गर्नु नै उड्ता योगी बन्नु हो। परिस्थिति रूपी पहाडलाई उड्ती कलाको पुरुषार्थद्वारा पार गर्नु नै उड्ता योगी बन्नु हो। रमता योगीको टाइटल पनि बाबाले दिनुभयो, साथसाथै उड्ता योगी पनि बन्नु छ है। तर यसको लागि परिस्थिति रूपी पहाडलाई आफ्नो साक्षीपनको भाव या उड्ती कलाको पुरुषार्थ, यो पुरुषार्थद्वारा पार गर्छौँ भने नै हामी बन्न सक्छौँ उड्ता योगी। प्यारे बाबाले आज यति धेरै टाइटलले शीर्षकले हामी बच्चाहरूलाई सजाउनु भयो, स्वमानले श्रृङ्गार गर्नुभयो, वरदानले भरपूर गर्नुभयो र साथसाथै सेवाको विधिहरू पनि बाबाले बताउनु भयो। गल्ली गल्लीमा गएर सेवा गर्नु छ, परिचय दिनु छ, दसैँको सिजन आउँदैछ, केही भएन भने समयअनुसार मनले सेवा गर, रातमा जागेर सेवा गर, त्यति गर्न सक्दैनौ बाचाले सेवा गर, त्यो पनि गर्न सक्दैनौ र यदि धन छ भने धनले पनि सेवा गर, यसबाट पनि तिम्रो भाग्य बन्छ। तर उच्च पदको आधार भनेको पढाइ हो। यो बाबाको पढाइलाई भने कहिले पनि मिस गर्नु हुँदैन, छोड्नु हुँदैन। जस्तो सुकै कठिन परिस्थिति किन नआओस्, अन्तिम घडी बिमारीको अवस्था किन नआओस्, तर पढाइलाई निरन्तर रूपमा पढिरहनु छ। यही एकमात्र पढाइ हो जसले हाम्रो भाग्यलाई कौडीबाट हिरा समान बनाउँछ। यति प्यारो वाणी आजको मुरलीमा हामीले सुन्यौँ, प्यारे बाबाको महावाणी। दिनभर बाबाका यिनै अनमोल रत्नहरूलाई, अनमोल खजानालाई बुद्धिमा राखेर मनन चिन्तन गरिरहनेछौँ र प्यारे बाबालाई आभारयुक्त मनले आभार पनि प्रकट गर्नेछौँ कि यति महत्त्वपूर्ण खजानाले बाबाले हामीलाई सजाउनु भयो। त्यसैले प्यारे बाबाको लागि पनि शुक्रिया, thank you बाबा। ओम शान्ति।